वन वातावरण विभागद्वारा आयोजना गरिएको यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष तथा विभागका प्रमुखज्यू, नवराजीले प्रस्तुत गर्दै गर्दा सायद आधा भइसकेको थियो कि जस्तो लाग्छ। म आउने बेला अब तपाईँ ढिलो गर्नुभयो कि अरे उहाँ बोलिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो। भन्नुको अर्थ चाहिँ झन्डै आधा भइसकेको थियो कि जस्तो लाग्छ,
आधाभन्दा पनि धेरै भइसक्यो।
आधाभन्दा बढी भएको थियो। पछिल्ला कुराहरू मैले सुन्ने मौका प्राप्त गरेँ र एक प्रकारले यो विषय अब नेपालका सन्दर्भमा धेरै पहिलेदेखि छलफल भइरहेका विषय भएको हुनाले केही न केही जानकारी चाहिँ प्राप्त छ। तपाईँहरूकै जस्तो छलफलबाट सुन्दा सुन्दा अब एक प्रकारले के हो भन्ने कुराको अन्यलता चाहिँ अन्त्य गर्नुभएको छ तपाईँहरूले। अब त्यसका लागि चाहिँ अब सरोकारवालाहरूलाई धन्यवाद भन्नु पर्यो। किन राजनीति गर्ने मान्छेहरूले सबै विषय जान्नुपर्छ भन्ने हुन्छ, तर चाहिँ सीमा हुन्छ, सबै विषय बुझ्ने कुरामा गाह्रै हुन्छ। हामी जे कुरा गरिरहेका छौँ कार्बन फाइनेन्ससँग जोडिएर केन्द्रित भएर छलफल भएको जस्तो लाग्यो। सबै कुराहरू सुन्दाखेरि चाहिँ त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराका जटिलताका कुराहरू उहाँले धेरै सुनाउनु भयो। एक समय एडभोकेसी गर्नेहरूले हौस्याउने काम गर्नुभयो, तपाईँहरू यो क्षेत्रमा लाग्नुहोस्, अब चाहिँ डलर झर्छ भन्ने हिसाबले समुदायलाई उत्साहित गर्दै जानुभयो। अहिले उहाँका कुरा सुन्दाखेरि यो सजिलो छैन भन्नेतिर चाहिँ उहाँको प्रस्तुतिको सार जस्तो लाग्यो। एक प्रकारले अब वातावरणलाई प्रभाव पार्ने शक्तिशाली राष्ट्रहरूमाथि वातावरणको विनाश नगरिरहेका राष्ट्रहरूले र समुदायहरूले जबरजस्त दबाब सिर्जना नगर्ने हो भने सबै प्रक्रियाहरू चाहिँ एक प्रकारले भन्दा पनि वस्तुभाउलाई पछि लगाउनका लागि हरियो घाँस देखाएर चाहिँ खान नदिकन चाहिँ डोर्याइरहने जस्तो, तिमीहरूले पाउँछौ संरक्षण गर भन्ने दिई चाहिँ नहाल्ने। त्यो चाहिँ कहिलेकाहीँ लामो यात्रामा वस्तुभाउलाई डोर्याउनु पर्यो भने किसानहरूले के गर्छ भन्दाखेरि एक मुठा हरियो घाँस बोक्छ तर खान दिँदैन। घाँस बोकेका मान्छे अगाडि अगाडि कुदिरहन्छ, त्यो खाना पाइन्छ कि भन्ने नाममा वस्तुभाउ चाहिँ पछाडि पछाडि लाग्छ र लामो यात्रा गर्छ। अहिले त्यस्तै हुन खोजे हो कि भन्ने कुरा उहाँको कुरा सुनेपछि चाहिँ त्यो किसानको चाहिँ चलाकी चाहिँ ठुला राष्ट्र र चाहिँ ठुला कम्पनीहरूले चाहिँ प्रयोग गरे जस्तो देखियो। आफूले निम्त्याएको सङ्कटको समाधान चाहिँ अरूले गरिदिउँ, तर आफूले मूल्य चुकाउनु नपरोस्। हामी केही गर्दैनौँ भन्यो भने मान्छेले संरक्षण गर्दैन, गर्छौँ भने ठुल्ठुलो आश्वासन दियो तर चाहिँ नगरिहाल्यो। अर्थात् त्यो चाहिँ ठुला राष्ट्रहरू वा धनीहरू मान्छेहरू भने चाहिँ लोभी हुन्छन् भन्ने कुरा चाहिँ यो पोलिसीमा पनि रिफ्लेक्ट भयो भन्ने लाग्छ। त्यसका लागि स्वाभाविक रूपमा हाम्रो एडभोकेसी भनौँ वा हाम्रो चाहिँ अब संरक्षण गर्ने समुदाय र राष्ट्रहरूको चाहिँ एकताबद्ध प्रयास, दबाब, पहलकदमी बढ्न सक्यो भने बल्ल यो विषय चाहिँ अलिक सरल होला। अब हामी उनीहरूका जटिल नियमहरूभित्र प्रवेश गऱ्यो भने पाइन्छ, त्यस अर्थमा चाहिँ एक प्रकारले विज्ञहरूले त्यही काम गर्नुपर्छ भनेपछि त्यो विज्ञलाई खर्च गर्दा गर्दै जति आउँछ त्यो चाहिँ विज्ञमै खर्च भएर सकिन्छ। समुदाय त फेरि चाहिँ अन्त्यमा चाहिँ चुँदै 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 रित्तो भएको भाँडो चाहिँ समुदायका बिच पुग्ने हो। किन जति जटिल बनायो त्यो त चाहिँ बुझ्ने मान्छेले खाएर सिद्ध्याउने हो। यथार्थमा समुदायका बिचमा जान्छ जाँदैन भन्दाखेरि सबै चुइसकेपछि के बाँकी रहन्छ र जाने। त्यसर्थ जति सरल भयो त्यति समुदायमा पुग्दछ। अहिले अलिअलि संरक्षणको अभियानमा रहनुभएका समुदायका नेता साथीहरूले चाहिँ सोझै हामीले आउनु पर्दछ भन्नुहुन्छ। यो कम्प्लेक्स सिस्टमबाट त सोझै के आउँछ र? राज्यले चाहिँ लोभ गरेको छ भन्नुभयो, विज्ञहरूले लोभ गरेर सिधाइदिइहाल्छन्। लोभ गर्ने एउटा जमात त तयार भइहाल्छ। राज्यका ठाउँमा विज्ञ खडा हुन्छन्, तिनीहरूले चाहिँ हामी सहयोग गर्छौँ भन्छन्। त्यसपछि त्यो सहयोगका नाममा त्यही चिजको चाहिँ अब एडभोकेसी गर्दा गर्दै सबै चिज सिद्धिन्छ र हिसाब किताबमा तिमीले यत्रो पायौ भनेर चाहिँ अन्त्यमा चाहिँ कागज प्रतिवेदन हामीले प्राप्त गर्दछौँ। त्यो खालको स्थिति नबन्नुहोस् भन्नका लागि चाहिँ एक प्रकारले भन्ने हो भने जे प्रक्रियागत जटिलताहरू छन् ती चिजहरूलाई चाहिँ सरल बनाउने कुरामा एडभोकेसी हुनुपर्छ भन्ने मलाई लाग्छ। जटिल चिजहरूमा पसेर हामीले चाहिँ लिन कोसिस गर्नुपर्दछ भन्ने कुराको भन्दा नियम बनाउने ठाउँमै जबरजस्त रूपमा चाहिँ लबिङ गरिकन त्यसलाई सरल बनाउने कुरा र वास्तविक संरक्षणकर्ताहरूका बिचमा पुग्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। भन त उहाँले धेरै कुरा गर्नुभएको थियो होला, तर मैले सुन्दाखेरिको पक्ष के हो त भन्दाखेरि अब चाहिँ जे काम हुन्छ त्यसको मूल्याङ्कन हो। हिजो तिमीले गरे संरक्षणको त केही पाउँदैनौ भन्ने खालको भाषा उहाँले प्रयोग गरे जस्तो लाग्यो। अब त्यो पनि गलत नीति हो। त्यसर्थ नीतिका रूपमा कुराकानी गर्ने हो भने जसले विनाशै गरेका छैनन्, पहिलेदेखि संरक्षण गर्दै आइरहेका छन्, अब तिमीले काम गर्यौ भने मात्रै पाउँछौ भन्ने खालको कुरा हो भने त स्वाभाविक रूपमा के हुन्छ भनेर भन्दाखेरि विगतमा गरेका कामहरूको चाहिँ मूल्य नहुने हो भने त मान्छेले संरक्षण किन गर्छ? त्यस अर्थमा समग्रतामा चाहिँ अब यसलाई हामीले दुई हिसाबले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले राख्नुभयो होला, राख्नु त अब, तर मैले चाहिँ अब नसुने हुनाले गर्दाखेरि के भन्छु भन्दाखेरि कार्बन उत्सर्जन कम गर्ने कुरा र कार्बन एब्जर्ब गर्ने कुरा, दुईटा कुरा चाहिँ कार्बन फाइनेन्सको विषय बन्नुपर्दछ। एउटा मात्रै विषय बनायो भने त्यो चाहिँ अपूर्ण हुन्छ। त्यस अर्थमा हामीले विगतमा जुन प्रकारको काम गरेका छौँ तिनीहरूले त निरन्तर एब्जर्ब गरिरहन्छ त। जस्तै हामीले विगतमा जे गरेका छौँ संरक्षणका कामहरू, त्यसले के गर्छ भन्दाखेरि कार्बन एब्जर्ब गर्छ। त्यो एब्जर्ब गर्ने कुरा चाहिँ स्वाभाविक रूपमा उत्सर्जन गरेकाहरूको एब्जर्ब गर्ने कुरा भनेको चाहिँ एक प्रकारले भन्ने हो भने उत्सर्जन गर्ने कुरामा कमी ल्याउने कुरा हो भन्ने खालको प्रिन्सिपललाई स्थापित गर्नु पर्यो नि। त्यस अर्थमा अब गर्ने कामको मात्रै पाउँछौँ भनेर चाहिँ एक प्रकारले भन्ने हो भने समुदायलाई उही हरियो घाँस देखाउने कुरा भयो भन्ने लाग्छ मलाई चाहिँ, होइन? हरियो घाँस देखाउने योगदान चाहिँ गर्नु नपर्ने, तरिकाभित्रको कुरा चाहिँ उचित होइन भन्ने मलाई लाग्छ। त्यस अर्थमा नीतिगत रूपमा बहस गर्दा, छलफल गर्दाखेरि कुन तरिकाबाट हामीले चाहिँ एडभोकेसी गर्ने भन्ने खालको कुरामा मन्त्रालय स्वयं आफै स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यो दृष्टिकोणका आधारमा अगाडि बढ्न सक्यो भने मात्रै हामीले चाहिँ सही मुद्दाहरूलाई स्थापित गर्न सक्दछौँ भन्ने कुरा बुझ्नुपर्दछ। अर्कोतिर चाहिँ हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि कार्बन ट्रेडको कुरा मात्रै होइन, वातावरण प्रतिकूल बनाएका कारणले हुने क्षतिको कम्पन्सेसनको कुरा पनि हाम्रो विषय बन्नुपर्दछ। किनकि उनीहरूले वातावरण विनाश गर्दाखेरि त्यसले चाहिँ जुन प्रकारले चाहिँ प्रकृतिमा चाहिँ असर पर्दछ अथवा हाम्रा हिमालहरूमा असर परिरहेका छ, त्यसको कम्पन्सेसन बिगार्नेहरूबाट प्राप्त हुनु पर्यो। त्यस अर्थमा यो चाहिँ ग्रिन एनर्जीको कुरा मात्रै होइन अथवा चाहिँ कार्बन फाइनेन्सको कुरा मात्रै होइन, वातावरण बिगारेकाहरूले जे क्षति पुर्याइरहेका छन् त्यसको कम्पन्सेसनको कुरा पनि चाहिँ यो चाहिँ वातावरण संरक्षणको आन्दोलनको विषयवस्तु बन्नुपर्दछ भन्ने मलाई लाग्छ। अहिले हामीले बेहोर्ने समस्या भनेको के हो त भन्दाखेरि त्यो समस्या त हामी बेहोर्दैछौँ, हामीले नगरेको क्षतिको के अरे नगरेको गल्तीको चाहिँ असर चाहिँ हामी बेहोर्दैछौँ। त्यस अर्थमा चाहिँ पछिल्लो समय चाहिँ एक प्रकारले भन्यो भने अब जलवायु परिवर्तनका कारणले गर्दाखेरि चाहिँ कस्तो अवस्था रह्यो भनेर भन्दाखेरि चाहिँ मरुभूमिमा बाढी आउन थाल्यो, जहाँ पानी कम पर्दथ्यो, होइन। हिमालमा मनसुनी वर्षा हुँदैन थियो। तपाईँहरूले हिमाली क्षेत्रका घरहरू देख्नुभयो भने चाहिँ माटोका छतहरू देख्ने गर्नुहुन्छ। माटोका छतहरू भएका हाम्रा चाहिँ संरचनाहरू हजारौँ वर्ष पुराना संरचनाहरू चाहिँ हिमाली क्षेत्रमा छन्। के कारणले छन् भनेर भन्दाखेरि त्यहाँ चाहिँ मनसुनी वर्षा हुँदैन थियो र त्यहाँ चाहिँ अब हिउँदे वर्षा मात्रै हुन्थ्यो। हिउँदे वर्षा हुँदाखेरि हिउँ पर्दथ्यो। त्यस अर्थमा उनीहरूको छानाहरू स्लोप हुँदैन थियो हाम्रो जस्तो। तर आज चाहिँ मनसुनी वर्षा चाहिँ हिमाली क्षेत्रमा हुँदाखेरि चाहिँ अब हाम्रा घरहरू चाहिँ छिटो छिटो नष्ट हुने दिशातिर जाँदैछन्। जस्तो कि कर्णाली प्रदेशका हिमाली क्षेत्रका घरहरू हेर्नुभयो भने काठ र चाहिँ माटोका घरहरू छन्। अब त्यो माटोबाट पानी छिरेर काठ कुहिने जोखिम बढेको छ। अर्कोतिर चाहिँ पानी नपर्दाखेरिको हाम्रो जुन प्रकारको चाहिँ भू बनौट थियो, पानी पर्न थालेपछि त्यसले चाहिँ जुन प्रकारको स्पेसको माग गर्दछ त्यो अब नयाँ प्रकारको चाहिँ भूक्षयको समस्याका रूपमा प्रकट भइरहेको छ। खास गरी पछिल्ला दिनहरूमा चाहिँ ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, मनाङ, मुस्ताङका जिल्लाहरूमा जुन प्रकारको चाहिँ अस्वाभाविक बाढी पहिरोको समस्याहरू देखा परेको छ, त्यो चाहिँ मनसुनी वर्षाको प्रभावका रूपमा पनि छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्को पक्ष चाहिँ जलवायु परिवर्तनले के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ पहिले पहिले हिमालमा बाह्रै महिना हिउँ हुँदाखेरि चाहिँ उसले चट्टानसँग माटोलाई पनि छोपेर राखेको थियो, बग्दैन थियो। किनकि सधैँभरि हिउँ आफैमा के थियो भन्दाखेरि चाहिँ एक प्रकारले भूक्षयलाई रोक्ने एउटा चाहिँ पत्रका रूपमा हिउँले काम गरिरहेका थियो। जब हिउँ पुरै पग्लन्छ, चट्टान र माटोका बिचको सम्बन्ध विच्छेद हुन थाल्दछ। जुन स्लोपहरू छ हिमालको, त्यो स्लोपमा के हुन्छ भन्दाखेरि चट्टान र चाहिँ माटो अब सँगै बस्न सक्दैन। त्यसले चाहिँ हिमाली क्षेत्रमा मात्रै होइन, तल्लो तटीय क्षेत्रमा पनि भविष्यमा त्यसले बगाएको चाहिँ माटोबाट चाहिँ गम्भीर असर पर्ने सम्भावनाहरू, जोखिमहरू बढ्न सक्दछन् भन्ने कुरालाई बुझ्नुपर्दछ। जस्तो कि माछापुच्छ्रेको पहिरोले पोखरा उपत्यका बन्यो भनेर हामी पढ्ने गर्दछौँ। माछापुच्छ्रे स्वाभाविक रूपमा चाहिँ हाम्रा हिमालहरूको सबभन्दा तल्लो भागको उच्च पहाड थियो। त्यस अर्थमा पहिरो जाँदाखेरि चाहिँ पहिले गयो। त्योभन्दा माथिल्लो भागका हिमालहरू चाहिँ अब पग्लन थाल्यो भने अब पहिरो जान थाल्दछ। जोखिम कति छ भन्ने कुराको चाहिँ जलवायु परिवर्तनका सन्दर्भको कुरा गर्दाखेरि यो कोणबाट चाहिँ हामीले एडभोकेसी गर्नुपर्दछ। त्यस अर्थमा चाहिँ कार्बन फाइनेन्स र वातावरण विनाशका कारणले उत्पन्न भएको चाहिँ क्षतिको कम्पन्सेसनलाई जोड्नु पर्दछ। मैले यो सबै चिज तपाईँहरूका बिचमा राख्नुको अर्थ के हो त भन्दाखेरि एउटै कोणबाट मात्रै होइन, त्यसलाई समष्टिगत कोणबाट हेर्नु पर्दछ। त्यसो भयो भने चाहिँ हाम्रो एडभोकेसी अलिक प्रभावकारी, अलिक नूतन टाइपको, अन्तर्राष्ट्रिय समुदायले पनि सुन्नुपर्ने प्रकृतिको हुन्छ। उनीहरूले जे चर्चा गरिरहेका छन् त्यही चर्चा मात्रै गर्ने भने हाम्रो कुराको सुनवाई कम हुने गर्दछ। त्यस अर्थमा अलिकति गहिरेर नेपालकै सन्दर्भका विशेषताहरूलाई चाहिँ अध्ययन गरिकन त्यस परिप्रेक्ष्यमा चाहिँ विषयवस्तुलाई उठाउने प्रयत्न गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि उहाँले पहिलो खण्डमा ती सबै विषयहरू राखेका पनि हुन सक्दछ, तर पनि मैले नसुने हुनाले यति कुराहरू मैले यहाँ जोड्न खोजेँ। अब एउटा विषय चाहिँ अब सामान्यतया छलफल चलिराख्दाखेरि मैले कस्तो महसुस गरेँ त भन्दाखेरि अब वातावरण संरक्षण गर्ने कुरा जसले गरेका छ त्यसैले कार्बन फाइनेन्सको चाहिँ लाभ पाउनु पर्दछ भन्ने खालको कुरा गर्नुभएको छ। तर चाहिँ त्यो चाहिँ संरक्षण गर्ने को हो भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ वास्तविक डेटामा जाने हो भने त राज्य पनि एउटा पक्ष हो, यसलाई फेरि नबिर्स्यौँ। राज्यले चाहिँ संरक्षण केही गरेका छैन, त्यस पछाडि समुदायले मात्रै गरेका छ भन्ने कोणबाट चाहिँ यो चाहिँ नीति बनाउँदाखेरि जे सत्य हो त्यसमा उभिनु पर्यो नि। समुदायलाई पनि भन्ने के भन्नु पर्यो भन्दाखेरि संरक्षणको हिस्सा चाहिँ राज्यको कति हो, समुदायको कति हो, त्यसमाथि चाहिँ अब प्राइभेट सेक्टरको कति हो, त्यो त अध्ययन गर्ने पनि छुटिहाल्छ नि। त्यसमा कसले कति हिस्सा पाउने भन्ने कुराको बारेमा त तथ्याङ्कले हिस्साको निर्धारण गर्दछ। या त जुन विषयमा हामीले प्रोजेक्ट तयार गर्छौँ त्यो विषयबाट प्राप्त भएको त्यसैले पाउनु पर्दछ भन्यो भने बेग्लै विषय हो, जसले पहल गर्दछ त्यसले प्राप्त गर्दछ भन्यो भने खोजी गर्नेहरूले चाहिँ एक्सपर्टहरू हायर गर्छन्, पहल कदमी लिन्छन्, अब ठुलो हिस्सा एक्सपर्टहरूलाई नै बुझाउँछन्, सानो हिस्सा चाहिँ समुदायमा ल्याएर केही काम गर्छन्। होइन, एउटै बास्केटबाट काम गर्ने हो भने चाहिँ राज्यकै नेतृत्वमा समुदायलाई पनि जोडेर, निजी क्षेत्रलाई पनि जोडेर नेपालले गर्ने एडभोकेसीको कुरा चाहिँ संयुक्त रूपमा गर्यो भने चाहिँ प्रतिफल पनि संयुक्त रूपमा बाँड्ने भन्ने खालको नीतिमा जाँदाखेरि केही फरक पर्दैन भन्ने लाग्छ। यहाँ चाहिँ अब राज्य भर्सेस समुदाय भन्ने टाइपको डिबेट हुन हुन खोजिया यो चिजको समाधान चाहिँ त्यसरी हुन सक्दछ भन्ने मलाई लाग्छ। जसले जति योगदान गरेको छ त्यही अनुसारको चाहिँ प्रतिफल पाउनु पर्दछ भन्ने कुरा गर्यो भने न्यायको सिद्धान्त अन्तर्गत हुन्छ भन्ने मलाई लाग्दछ। अर्को पक्ष के छ भनेर भन्दाखेरि अब हामीले एक प्रकारले चाहिँ हामीले अब कार्बन उत्सर्जनै गरेका छैनौँ भन्ने कुरा गऱ्यो भने पनि त्यो चाहिँ अलिक बेठिकै हुन्छ है। हामीले पनि गरेका छौँ। जस्तो कि अब पेट्रोलियम प्रडक्ट चाहिँ अब आयात गरी गरी धुवाँ बढाइराखेकै छौँ, त्यो त हामीले नगरे भन्न त मिलेन नि त, गरिराखेकै छौँ होइन। अब त्यसलाई हामीले चाहिँ अब के हुन्छ भनेर भन्दाखेरि अब ग्रिन एनर्जीद्वारा हामी त्यसलाई प्रतिस्थापन पनि गर्दैछौँ। पछिल्लो समय नेपालमा चाहिँ विद्युतीय गाडीहरू चाहिँ को सङ्ख्या बढ्या बढी छ। त्यो दिशामा हामीले गरेका प्रयासहरूका रूपमा देख्न सकिन्छ भन्ने मलाई लाग्दछ। यद्यपि अझै पनि ठुलो हिस्सा चाहिँ पेट्रोलियम प्रडक्टको चाहिँ आधारित गतिविधिहरू चाहिँ छँदैछन्। त्यसलाई कसरी घटाउने भन्ने खालको कुरा पनि हाम्रो विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो पनि मूल्याङ्कनको विषय बन्नुपर्छ। हामीले घटाउन सक्ने कुरा के हो त भने त्यो पनि घटाउन सक्दछौँ। अर्कोतिर चाहिँ संरक्षणको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा बिन्दुसम्म संरक्षण चाहिँ सम्भव छ, अर्को बिन्दुमा गइसकेपछि त्यो संरक्षण चाहिँ कठिन हुन्छ। अब हामी यो वातावरण परिवर्तनले पारेका असरभित्रको कुराकानी गर्ने हो भने के हुन्छ भन्दाखेरि वन डढेलोको समस्या जति ज्यादा संरक्षण गरेर राखेको हुन्छ त्यति ज्यादा डढेलोको जोखिम चाहिँ बढ्छ। त्यो जोखिमलाई कम गर्नका लागि स्वाभाविक रूपमा केही न केही काम गरे हुनुपर्दछ, फायर लाइन बनाएकै हुनुपर्दछ। केही पनि नगर्ने हो भने त डढेलोको जोखिम त बढ्दछ। त्यस प्रकृतिका कामहरू पनि जरुरी छ भन्ने मलाई लाग्दछ। अब 20 वर्ष 30 वर्ष लगाएर संरक्षण गर्यो, त्यसपछि एकपटक यस्तो डढेलो आइदिन्छ कि जसले चाहिँ कार्बन भयावह उत्सर्जन गरिदिन्छ। आखिर त्यो त वातावरणमा गएर चाहिँ सञ्चित भएर बस्ने त हो नि। त्यहाँबाट संरक्षणसँग जोखिमहरू पनि छन्। एकपटक मैले चाहिँ अस्ट्रेलियामा भएको डढेलोको समाचार सुनिराखेको थिएँ, होइन? अनेक जुक्ति बुद्धि लगाउँदाखेरि पनि अस्ट्रेलियन सरकार चाहिँ असफल भयो डढेलो नियन्त्रण गर्न। त्यस्तै प्रकृतिको समस्या अमेरिकामा पनि घटेको मैले देखाएको थिएँ। गर्न उनीहरूले यावत उपाय प्रयोग गरे, कृत्रिम बादल फटाउने सम्मका कामहरू गरे, तर त्यो एउटा क्लाइमेक्समा पुगिसकेपछि ती कुनै उपायहरूले काम गरेको थिएन। त्यहाँदेखि संरक्षणको कुरा पनि चाहिँ वैज्ञानिक व्यवस्थापनद्वारा हुनुपर्दछ। यो फेरि हामीले चाहिँ अहिले चाहिँ मान्छेले बस्ती छोडेपछि चाहिँ जङ्गल क्षेत्र बढ्यो, त्यस अर्थमा चाहिँ संरक्षण भएको छ भन्ने प्रकारको कुरा गर्यो भने त्यो आफैमा भविष्यको भयावह चाहिँ कार्बन उत्सर्जनको कारण बन्न सक्दछ भन्ने कुरा बुझ्नुपर्दछ। त्यस अर्थमा यो संरक्षणको कुरा पनि वैज्ञानिक व्यवस्थापन अन्तर्गतको संरक्षण हो भने त्यो दिगो हुन्छ, अन्यथा त्यो चाहिँ जोखिमपूर्ण हुन्छ। अघि अब भन्दै जाँदाखेरि चाहिँ अब चराचुरुङ्गीका गुडहरू पनि केही गर्न नपाउने आदि इत्यादि भन्ने टाइपका कुराहरू छन्, शर्तका रूपमा भन्ने खालको कुराहरू छ होइन। यो त अब हामीले विशेष प्रबन्ध अन्तर्गत गरेका चाहिँ आरक्षित क्षेत्रहरूभित्रको कुरा चाहिँ होला, त्यो गर्नुपर्छ। सिमसार क्षेत्रभित्र चाहिँ जलचरहरूको संरक्षणको कुरा होला, गर्नुपर्दछ। तर सबै ठाउँ सबै चिज सम्भव छैन। म त के भन्दछु भन्दाखेरि वन पैदावार आफै पनि के हुनुपर्दछ भनेर भन्दाखेरि चाहिँ हुर्काउने र चाहिँ प्रयोग गर्ने विधिमा जानुपर्दछ। पश्चिमा जगतले त त्यही गरिरहेका छन्। कार्बन उत्सर्जनको क्षमता बोट बिरुवामा पनि निश्चित उमेरसम्म तीव्र हुन्छ, के अरे एब्जर्ब गर्ने क्षमता निश्चित उमेर पछाडि चाहिँ एब्जर्ब गर्ने क्षमता घट्छ। यो साइन्टिफिक कज हो। जसै कि मान्छे बुढो हुँदै गयो भने सेल निर्माण हुन कम हुन्छ भने यस्तै कुरा त हो नि। जति सेल हुन्छ त्यो चाहिँ एब्जर्ब हुने कुरा जस्तो पोषक तत्त्वहरू त्यसले ग्रहण गर्दछ। उमेर ढल्केका मान्छेले थोरै खाए हुन्छ भने जस्तै बोट बिरुवाले पनि थोरै खाए पुग्ने खालको बोट बिरुवा छन् भने त त्यो चाहिँ हटाएर त्यसका ठाउँमा नयाँ प्लान्टेसन गर्यो भने न कार्बन एब्जर्ब गर्ने होला। त्यस अर्थमा चाहिँ यो संरक्षणका सन्दर्भमा पनि दृष्टिकोण चाहिँ स्पष्ट हुनुपर्दछ। संरक्षण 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 भन्ने, तर चाहिँ त्यसको उपयोगिता कम हुँदै जाने। त्यस अर्थमा चाहिँ निश्चित ठाउँमा चाहिँ सबै चाहिँ चाहिन्छ, धोत्रा रुख पनि चाहिन्छ जैविक विविधताका लागि, तर चाहिँ सबैतिर चाहिँ कार्बन एब्जर्ब गर्नका लागि चाहिँ निश्चित वयस्क उमेर समूहभन्दा माथिको अवस्थामा पुगेकाहरूलाई हटाउने कुरा चाहिँ वातावरण संरक्षणका दृष्टिकोणले चाहिँ आवश्यक छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यस प्रकारको चाहिँ एडभोकेसी चाहिँ हाम्रो तर्फबाट हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ मैले अब तपाईँको कुरा सुन्दै गर्दाखेरि विभिन्न विषयमा चाहिँ यसरी सोचौँ भन्ने खालको कुरा राख्न खोजेँ होइन। अब रह्यो, अब हामी कहाँ कस्तो स्थिति उत्पन्न भएको छ भनेर भन्दाखेरि मानिसहरू चाहिँ बिस्तारै बिस्तारै जटिल भूगोलबाट चाहिँ सरल भूगोलतिर, सुविधा सम्पन्न ठाउँतिर बसाइ सर्ने प्रवृत्ति बढेको छ। अब चाहिँ हाम्रा पहाडमा कसैले संरक्षण नगरे पनि बाँदरले संरक्षण गर्ने सम्भावना बढेको छ। आज त साँच्चै भन्ने हो भने हाम्रो चाहिँ पहाडी क्षेत्रको चाहिँ अब हरियाली क्षेत्र विस्तारको चाहिँ भोलिन्टियर चाहिँ बाँदर हो कि जस्तो लाग्छ। मान्छेलाई लखेटे लखेटै छ, लखेटे मान्छे बिना भयो भने प्रकृति त संरक्षण भइहाल्यो। यो प्रकारको संरक्षण, मान्छे बिनाको संरक्षण, यो फेरि अन्ततोगत्वा चाहिँ प्रत्युत्पादक हुन्छ है। यो पनि बुझौँ, प्रकृति र मान्छे जोड्न छोडियो भने त्यसको कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले गर्न खोजेका कामहरू चाहिँ मान्छेका लागि हो है, मुख्य रूपमा मान्छे महत्त्वपूर्ण हो। त्यो मान्छेले भविष्यको पुस्ताको मान्छेका लागि पनि सोच्नु पर्दछ भन्ने कुरा त्यसको चेतनाको कुरा हो। त्यस अर्थमा चाहिँ संरक्षण आफ्नो लागि मात्रै होइन, भविष्यका लागि पनि गर्नुपर्दछ भन्ने कुरा चाहिँ त्यो चेतनाको कुरा हो। तर पनि हाम्रो अभियान र आन्दोलन भनेको के हुन्छ भने प्रकृति र चाहिँ मान्छे बिचको सम्बन्धमा आधारित हुनुपर्दछ। मान्छे यो संरक्षणको अभियानबाट चाहिँ पीडित हुन्छ भने त्यो संरक्षण कुनै बिन्दुमा गएर असफल हुन्छ। त्यस अर्थमा हामीले बनाउने नीतिहरूले, अघि हाम्रो अच्युतजीले भन्नुभयो पोलिटिकल टर्माइलमा चाहिँ वन विनाश हुने गरेको छ भन्नुभयो, त्यो सत्य कुरा हो। राज्य कमजोर भएका बेला विनाश भएको छ। तर अर्को अर्थ के हुन्छ भन्दाखेरि समुदाय भिक्टिम हुन थाल्यो भने त फेरि चाहिँ जुन समुदायले संरक्षण गरिरहेको छ त्यही समुदायले दोहन गर्न थालिहाल्छ। त्यस अर्थमा चाहिँ संरक्षणसँग मान्छे, प्रकृति र मान्छेलाई जोड्ने खालको कुरा हाम्रो नीतिको अङ्ग बन्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ हामीले बनाउने नीतिभित्र चाहिँ मान्छे पनि जोडौँ। मैले तपाईँहरूसँग चाहिँ अनुरोध गर्न खोजेको पक्ष के हो त भन्दाखेरि त्यसरी पनि हेर्नुपर्दछ, सोच्नुपर्दछ। यद्यपि अब तपाईँहरूले प्रस्तुत गर्नुभएको एक प्रकारको चाहिँ कार्बन फाइनेन्स भनेको त मान्छेसँग जोड्ने कुरा नै होला। घुमाउरो पारामा मेरो भाषामा भन्यो भने कति त्यो हरियो घाँस देखाएर चाहिँ झुक्क्याउन खोजिया हो कि भन्ने, किनकि मैले सुन्नु थालेँ धेरै भइसक्यो। कति आयो भन्दाखेरि चाहिँ प्रयास जारी छ। पाइलटिङ भएर चाहिँ एउटा दुईवटा समुदायले पायो भने चाहिँ वाह गरौँ, तर चाहिँ देशमा यति ठुलो चाहिँ संरक्षणको काम भएको छ, त्यसको मूल्याङ्कन हुन सकेको छ कि छैन भन्दा छैन। त्यस अर्थमा बढी बौद्धिक बहसको विषय ज्यादा, त्यसलाई परिणाममा निकाल्ने कुरा चाहिँ कम भएको छ भन्ने मलाई लाग्छ। नवराजीले आफैले कुरा गर्नुभयो, अब हामी अफिसरहरू आफै चाहिँ प्रस्ताव कसैले लेख्दैनौँ भनिसकेपछि लेख्ने मान्छे कुनै हायर गर्नु पर्यो, त्यसैलाई त्यही कार्बन फाइनेन्सकैबाट चाहिँ पोस्नु पर्यो होइन, हायर गरेपछि त्यही गर्नु पर्यो नि त। त्यसमै ठुलो हिस्सा त्यसैमा खर्च हुने, त्यो सानो हिसाबमा चाहिँ समुदाय कि राज्य कि निजी भनेर झगडा गर्नु, ठुलो हिस्सा अर्कैको हातमा गइसकेको हुन्छ। त्यस अर्थमा चाहिँ अब म चाहिँ विभागतिर फर्कन्छु। अब विभाग भने त अब स्वाभाविक रूपमा सबै पक्षका कुरा सुनेर साझा राष्ट्रिय दृष्टिकोण बनाउने अङ्ग हो। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा के गर्नुपर्दछ भन्ने खालको कुरा मेरो पनि विचार मात्रै हो। पोलिसी निर्माण गर्ने कुराको जिम्मा त तपाईँहरूकै हो। त्यस अर्थमा विभागका तर्फबाट तपाईँहरूले यी आएका विचारहरूको आधारमा एउटा दृष्टिकोण बनाउनुहोस्, त्यसमाथि थप विज्ञहरू राखेर छलफल गर्नुहोस्। त्यसरी परिष्कृत भएको चिजलाई पार्टीलाई उपलब्ध गराउनुहोस्। त्यसो भने पार्टीले तपाईँहरूले तयार गरेको दृष्टिकोणको आधारमा चाहिँ आफ्नो तर्फबाट चाहिँ अवलम्बन गर्ने नीतिलाई चाहिँ आत्मसात गर्छ। त्यसका आधारमा चाहिँ पार्टीले चाहिँ एडभोकेसी गर्ने काम गर्दछ भन्ने मलाई लाग्दछ। आजको छलफलले तपाईँहरूलाई, खास गरी विभागका साथीहरूलाई धेरै खुराक प्राप्त भएको छ भन्ने मलाई लाग्दछ। अब यहाँ विभागको चासो के छ भनेर भन्दाखेरि अब नीति निर्माणमा रहनुभएका साथीहरूलाई सुनाउनु पाए त्यो बढी स्वार्थ पनि जस्तो लाग्छ होइन। सुनाउनु पाए उहाँहरूले पहल गरिदिनुहुन्थ्यो भन्ने अर्थमा तपाईँहरूलाई बोलाउनु भएको छ। मान्यज्यूहरूलाई अब संरक्षणको क्षेत्रमा लागिराखेकाहरूलाई होइन, उहाँहरूले बोलाउनुको कारण भनेको तपाईँहरूले चाहिँ पहल गरिदिएपछि चाहिँ यो विषय चाहिँ अगाडि बढ्छ होला, यसले सार्थकता पाउँछ होला भन्ने अर्थमा तपाईँहरूलाई बोलाउनु भएको छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो तपाईँहरू भने चाहिँ अब एक प्रकारले यो वातावरण संरक्षणका दूत जस्तो बनाउन खोज्नुभयो उहाँहरूले र चाहिँ संरक्षणकर्ताहरूका लागि चाहिँ कार्बन फाइनेन्समा भूमिका खेल्ने, पोलिटिकल एडभोकेसी गर्ने पात्रका रूपमा तपाईँहरूको छनौट गर्नुभयो भन्ने लाग्दछ। त्यस अर्थमा सहभागीहरूले पनि त्यो पक्षलाई, विभागले तपाईँहरूको खोजी गरेको महत्त्वलाई तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ। मैले यस सन्दर्भमा यति मात्रै भने। अन्त्यमा यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिकन नयाँ कुरा सुन्ने मौका दिनुभएकोमा, किनकि उहाँले यस्तो यस्तो शब्द प्रयोग गर्नुभयो, के के शब्द त मैले सोधेँ के भने हो यो, एकदम सर्ट फर्ममा भनेपछि त अब त्यो चाहिँ सुन्दै नसुने शब्द सर्ट फर्ममा सुनेपछि त क्या हो क्या हो, अलिक फुल फर्म भए त यसो अनुमान गर्न पनि हुन्थ्यो। अब धेरैले सोध्नु पनि भएको छैन, त्यस अर्थमा चाहिँ त्यो क्या हो क्या हो पनि भयो होला होइन। मलाई लाग्दछ अब पार्टीको तर्फबाट पोलिसी तयार गर्ने कुरामा चाहिँ सबैले बुझ्ने भाषामा, विज्ञहरूले क्लिष्ट बनाए पनि तपाईँहरूले चाहिँ त्यसलाई सरलै बनाउनु हुनेछ, बुझ्ने भाषामै प्रस्तुत गर्नुहुनेछ, ताकि मान्छेले बुझेरै पैरवी गरौँ। यो के के न हो भन्ने प्रकारको कुरा होइन, यो हाम्रो विषय हो भन्ने अर्थमा चाहिँ बुझेर पैरवी गर्ने कुरामा चाहिँ भूमिका खेल्न सकियो भने चाहिँ यो फेरि कस्तो हुन्छ भन्दाखेरि संरक्षणको समुदाय भने त अत्यन्त ग्रासरुटको समुदाय हो, उसले क्लिष्ट भाषा त बुझ्दै बुझ्दैन, उसले बुझ्ने भाषामै हामी चाहिँ एडभोकेसी गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने चाहिँ हामीले जे चाहेका छौँ त्यो चिज प्राप्त गर्न सक्दछौँ। त्यस अर्थमा विज्ञ साथीहरूले पनि भाषालाई सकेसम्म सरल बनाउने काम चाहिँ गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ, ताकि सबैले बुझ्नु। हुन त अब धेरै कुरा एकैचोटि सुनाउनु पर्दाखेरि चाहिँ त्यस्तो भयो कि होइन? किनकि
आज धेरै सजिलो बताएको।
अब कति वर्षदेखि काम गरे हो त्यही क्षेत्रमा, त्यो सबै ज्ञान चाहिँ अब सुनाउँ भन्दाखेरि चाहिँ अब डिटेलमा जाँदाखेरि चाहिँ आयोजकले फेरि समय नदिने, संक्षिप्त रूपमा गर्दाखेरि चाहिँ क्लिष्ट हुने, यो खालको समस्या पनि भयो होला होइन। विभागलाई धेरै धेरै धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।